क्या, यसरी नै भिजुल आउँछ। अनि त्यसपछि मलाई गाह्रो हुन्छ क्या, जब प्रकृतिलाई गाह्रो हुन लाग्यो नि, अनि मेरो मुटु समाउँदै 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 आउने, एकदम गाह्रो हुने त्यस्तो हुन्छ। र अनि मैले परिवारलाई सबैलाई थाहा भयो, अब यसलाई शक्ति के घटना घट्न लाग्यो भनेर थाहा हुन्छ। म हिँड्नै सक्दिनँ, थरर भित्र काम्ने होइन कि भित्र एकदम कमजोर भइसकेको, भर्खर त्यो बामेसरीको बच्चा भर्खर त्यो हिँड्छ अनि फेरि लड्छ, हिँड्छ लड्छ, हो त्यस्तो फिलिङ त्यस्तै बनाउँछ मलाई। अनि त्यतिखेर म कहीँ हिँड्न नि सक्दिनँ, कोहीसँग बोल्न नि सक्दिनँ, कोहीसँग कनेक्टेड पनि हुँदिनँ, मोबाइल मेरो स्विच अफ हुन्छ, सबै सबै अब त्यो भाइबरदेखि लिएर वाट्सएपदेखि लिएर अनलाइन नै हुन्न। ल यति कुरा हजुरहरूले चाहिँ बुझिदिनु होला है। र यसरी हाँसिरहने मान्छे अचानक ग्वाँ ग्वाँ रुँदाखेरि त अनि मलाई त एकचोटि बुढोले के भन्नुभएको थियो भने, म मरेको भन्दा नि त बढी रुइस क्या भन्नुहुन्थ्यो क्या, त्यो पहिले नबुझेर क्या। त्यो चाहिँ यहाँ अगाडि रुद्राक्षरको बोट रोपेको थिएँ मैले बाबाको आदेशअनुसार। म अनि उता गोर्खा कि कता गएको बेला काटिदिनु भएछ क्या, अलिक ठुलो भयो भनेर। अनि मलाई त्यो सङ्केत आइसक्यो थियो, म घरभित्र नपसिकन म रुन थालेँ क्या, यस्तो रोएँ। अनि पछि फेरि क्षमा मागेर पशुपतिमा गएर त्यो कति त्यो रुद्राक्ष त्यो बेच्न राख्छ नि पूजा पसल, त्यो ल्याएर अनि मातरी माफ पाऊँ भनेर अनि त्यसपछि माफ मागेर रातभरि रोएको फोटो त्यहाँ छ त हजुर, भिडियो त्यो कालो मुख लगाएर रोएको छ नि त्यो बेलाको फोटो त्यो। अनि क्षमा मागेर फेरि रुद्राक्ष रोपेर अनि शान्त भयो। त्यस्तो रोदन आउँछ कि मैले आफैले आफैलाई कन्ट्रोलै गर्दैन। यी भए यस्ता कुरा है। अब म हजुरहरूलाई सिलसिलामा यो कुरा पनि आयो र हजुरहरूलाई के भन्छु भने, अब अस्ति मैले सोमबार भिडियो निकालेँ, बिहिबार त्यस्तो भयो, त्यो भूकम्पको दृश्यबाट यो कुरा आयो होइन। अनि अब हजुरलाई अनि मलाई धेरै दार्जिलिङबाट, सिक्किमबाट वाट्सएपमा, भाइबरमा फोन गरेर सोध्नुभएको छ, मा धुप पनि चाहिएको छ हामीलाई, धुप कसरी लिने, यहाँ आइपुग्छ पर्दैन, पहिला त्यहाँ कुरियरमा सोध्नुहोस् भन्नुभएको छ। म बुझ्दैछु, अलिकति समय नभएर पनि हो, अनि म बुझ्दैछु, भयो भने म हजुरहरूलाई जानकारी गराउँछु। उहाँको नम्बर मैले सेभ गरेर आएको छु। र अनि उहाँबाट धेरैबाट, उता दुबईबाट, कुवेतबाट होइन, अनि त्यसपछि आएर इन्डियाको धेरै प्रान्तबाट फोन गर्नुभएको छ, नेपालीहरू नै हुनुहुन्छ। र उहाँहरूले के भन्नुभएको छ भने इन्डियामा के हुन्छ भनेर म आज चाहिँ विशेष गरेर इन्डियामा चाहिँ के हुन्छ भने भूकम्प जान्छ कि जाँदैन भनेर उहाँले अब हेर्नु त उहाँ त्यस्तो त्यो भेनेजुएलामा त त्यत्रो भूकम्प गयो, अहिलेसम्म कति लेखाजोखै छैन, त्यो सबै दृश्य आएको थियो मलाई है, म त्यही भएर रोएको। र अब फेरि पनि अब दक्षिण हुँदै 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 पाकिस्तान, पाकिस्तान, बङ्गलादेश, बङ्गलादेश, त्यसपछि आएर कतिवटा 7वटा राष्ट्र दिनुभएको थियो। 7वटा राष्ट्रको इन्डियाको उत्तर दिशातिर, उत्तरमा कुन कुन प्रान्तहरू पर्छ त्यो प्रान्तमा प्राय भूकम्प जान्छ। नेपालको पनि उत्तर दिशामा प्राय भूकम्प जान्छ, तर कहाँ जान्छ, के जान्छ, कसरी जान्छ, त्यो जाने दिन सङ्केत आउँछ कि त्यो ट्रेन गुडे जस्तै गरेर दिनुहुन्छ। म त्यो दिन फेरि भिडियो निकालौँला, अब ताजा अपडेट त्यो चाहिँ। अनि इन्डियाको उत्तर दिशामा भूकम्प जान्छ। अब भोलि कि पर्सि पूर्णे हो, मैले हेरेको नि छैन, मेरो व्रत छ फेरि फेरि त्यसको लागि पनि विशेष पूजा हुन्छ क्या। अनि अब हेर्छु अहिले क्यालेन्डरमा। अनि त्यसपछि आएर उत्तर दिशामा भूकम्प जान्छ इन्डियाको, नेपालको पनि उत्तर दिशामा छ र इन्डियाको पूर्व पश्चिम उत्तर होइन, पूर्व पश्चिम दक्षिण दिशामा एकदम जमिनहरू फाट्ने, जमिनहरू भाँसिने, अनि त्यसपछि घटना दुर्घटनाहरू, त्यसपछि आएर जमिनहरू सुखाउने, पानी परे पनि विनाश गर्ने, घाम लागे पनि विनाश गर्ने, तातो हावा तातो पानी, त्यो दृश्य छ। त्यो मैले त अझ कति अगाडि पनि तातो हावा तातो पानी त्यो त परेकै छैन। मान्छे भक्लक भक्लक पक्लक पक्लक भनेर एकचोटि मैले भिडियो निकालेँ नि आज कति वर्ष अगाडि हो, त्यस्तै भक्लक भक्लक पक्लक पक्लक हुने समय आउँदैछ। भगवान मान्नुहोस्, अलिकति पिरो अमिलो पनि खाने गर्नुहोस्, गुलियो मात्रै खाने नगर्नुहोस्। अनि अब चाहिँ इन्डियाको धेरै, जब इन्डियामा मैले लडाइँ हुन्छ हुन्छ भनेको थिएँ नि, त्यो समय आयो। अब यो धर्म धर्ममा लडाइँ हुन्छ, मुस्लिमहरूले हिन्दूलाई हान्छ, हिन्दूहरूले क्रिस्चियनलाई हान्छ, क्रिस्चियनहरूले मुस्लिमलाई हान्छ, यस्तो के उसले उसलाई उसले उसलाई उसले उसलाई के समुद्रमा उसले उसलाई उसले उसलाई खान्छ नि, हो त्यस्तो लडाइँ हुन्छ। नहोस्, भगवान्को कृपाले सबै मिलेर बसौँ होइन, सबै भगवान्को सृष्टि हो, सबै जो भने पनि भगवान्कै सन्तान, सबै हामी एउटै परिवार, यो भूमण्डलका हामी भाडाका टट्टु, कुन बेला मर्नुपर्छ कुन बेला के हुन्छ थाहा छैन। र पनि हामी अलिकति ज्ञान नपाएर, ज्ञानको कमी भएर यसरी भौतारिरहेछौँ होइन। अब अमेरिका चाहिँ हजुर धेरैले अमेरिकाबाट पनि फोन गर्नुभएको छ मलाई, अमेरिकाको नि कोही हुक्काइ हो कि के भन्ने एउटा ठाउँ रहेछ, त्योबाट पनि थाहा। अनि त्यसपछि अमेरिकाको के भन्ने ठाउँबाट नि मलाई यो फेरि विदेशतिरको त्यति आउँदैन क्या।
त्यहाँबाट फोन गर्नुभएको थियो, हाम्रो नेपाली नै हुनुहुन्छ। अनि के हुन्छ भन्दा अब हजुरले सोच्नुहोस्, मलाई घमण्ड नमान्नुहोस्, अमेरिका सिद्धियो, अमेरिका डुब्यो। अमेरिका भन्ने अब के भन्ने, यो पृथ्वी एउटा पानीमा पसेको थियो नि, पानीमा डुबेको थियो नि, नरसिंह अवतार लिएर विष्णुले चाहिँ निकाल्नु भएको थियो नि, हो त्यस्तै गरेर सत्यको मार्ग हिँड्नुभयो भने सुरक्षित छ, होइन भने अमेरिका गयो, अमेरिका सिद्धियो, अमेरिका चकनाचुर भयो, अमेरिका आफैले आफै मरि चाउरियो आफ्नै रागले भने जस्तो गरेर अमेरिका सिद्धियो है। र अर्को नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज पनि थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। सर्वप्रथम चाहिँ हजुरहरूलाई म गोर्खाकाली जडीबुटी शक्ति धुपबाट स्वागत गर्छु। र कसरी बाल्ने भनेर कतिले नथाहा पाउनु भएको होला, यसरी बाल्ने सरर बल्छ अहिले चाहिँ है। अब अर्डर गर्नु पर्यो, अब अहिले अर्डर आएको छैन। यो अर्डर भन्दा नि यो जापानबाट नै अर्डर आएको छ, अस्ट्रेलियाबाट नै अर्डर आएको छ। तर यो कुरियरमा चाहिँ केजीको 3000 छ भने कुरियर चाहिँ 4000 भएर यसमा चाहिँ अलिकति अलमल परेको छु। अरू सस्तो कुरियरहरू बुझ्दैछु। जापानको काइयो भन्नेबाट अर्डर गर्नुभएको छ। अनि कुरियर चाहिँ केजीको 4000 भनेर अहिले मैले अरू सस्तो कुरियर बुझ्दैछ। यदि कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। अलिक सस्तोमा चाहिँ बाहिरतिर सर्भिस दिन सक्नुभयो भने म पनि त्यही अनुसारले सर्भिस दिन्थेँ हजुरहरूलाई। र हजुरहरू चाहिँ यसको लागि चाहिँ मेरो मोबाइल नम्बर चाहिँ 9841928927 मा कन्ट्याक्ट गर्नुहोस् है। अब मैले पठाइरहेकोमा चाहिँ अलिक महँगो भयो, केजीको 4000 पऱ्यो, अनि अलिक उहाँलाई मर्का पर्ने भयो है त। भन्दै अब विश्वव्यापीमा के छ कस्तो छ, हजुरहरूको ग्रह दशाहरू सबै शान्ति होस्, नेपाल आमाको ग्रह दशा नि शान्ति होस् भन्दै आफ्नो बाणी प्रस्तुत गर्छु है त। जय बाबा पशुपतिनाथ, जय गुरु गोरखनाथ, जय नेपाल आमा, जय प्रकृति आमा। अब सर्वप्रथम हजुरहरूलाई के भन्छु भने म यस्तो हाँसिरहने मान्छे के, म बच्चैदेखि एकदम हाँस्ने मान्छे। मलाई कोही लडेको देख्यो भने म हाँस्थेँ के। अनि मलाई त मामाहरूले पाल्नुभएको नि त। अनि मामाहरूले के भन्नुहुन्थ्यो भने बिहा गरेर पठाउँदा पनि भान्जी जे गरे पनि हाँसिन्, मान्छे लड्यो पनि हाँसिन्, जे गरे हाँसिन्, तिम्रो यो अनुहारबाट यो जुन यो मुस्कान छ कहिले नहटोस् भनेर आशीर्वाद पनि दिनुभएको थियो। सायद मामा बित्नुभयो, माइजू मात्रै हुनुहुन्छ होइन अहिले विराटनगरमा। अनि त्यही भन्दै अनि त्यही भएर यो यसरी हाँसिरहने मान्छे अचानक प्रकृतिले रुवाउँछ क्या मलाई, कतिखेर रुवाउँछ थाहै हुँदैन, मलाई के गरेर हुन्छ त्यो पनि थाहा हुँदैन। एउटा व्यवहार चाहिँ मैले निभाइरहेको छु। एउटा छोरछोरी, एउटा श्रीमान, आफ्नो परिवार भनौँ सम्हालिरहेको छु, पकाएर खुवाएको छु, शक्तिपीठमा हिँडिरहेको छु। जे छता लुङ्गा कि के के भन्छ नि त्यो हुन दिएको छुइनँ, सम्हालेको छु। कुखुराले बच्चा यसरी सम्हाले जस्तो गरेर सम्हालेको छु। तर कता कता प्रकृतिले कहिलेकाहीँ एकदम कनेक्टेड भएर एकदम प्रकृतिलाई गाह्रो भएको बेला मलाई एकदम गाह्रो हुन्छ। त्यो अस्ति सोमबारको त कुरै नगर्नु, त्यो त मैले कति रुन छोडिसकेपछिको भिडियो, त्योभन्दा अगाडि त कति मेरो छेउमा बस्नै सक्दैन त्यो दर्दनाक रुवाई देखेर के। र ठिकै छ, अब यो प्रकृतिको यसरी कनेक्टेड हुनु पनि भाग्य हो एउटा होइन, भाग्य हो। सबै बाबा पशुपतिनाथले भनिसक्नु भएको छ, गोरखनाथ बाबाले भन्नुहुन्छ तेरो बाबामा यसरी मारे यसो यसोमा सबै भनिसक्नु भएको छ, हजुरलाई मैले भनिसकेको छु। र भन्दै जाँदा अब के हुन्छ भने एकदम हजुरहरू सतर्क हुनुहोस् है। अब हजुरहरूले अस्ति मैले कति सोमबार त्यो भिडियो राखेँ रुएर, सोमबार मङ्गलबार बुधबार दुई दिन ग्याप भयो, बिहिबार त भूकम्प गइगयो। हेर्नुहोस् है, मलाई त्यो भूकम्प त यसरी गएको देखाउँछ कि त्यो ट्रेन गुड्छ नि, त्यो ट्रेन गुडे जस्तो गरेर हुरुरुरुरु देखाउनुहुन्छ क्या, यसरी नै भिजुअल आउँछ। अनि त्यसपछि मलाई गाह्रो हुन्छ कि जब प्रकृतिलाई गाह्रो हुन लाग्यो नि, अनि मेरो मुटु समाउँदै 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 आउने, एकदम गाह्रो हुने त्यस्तो हुन्छ। र अनि मैले परिवारलाई सबैलाई थाहा भयो, अब यसलाई शक्ति के घटना लाग्यो भनेर थाहा हुन्छ। म हिँड्नै सक्दिनँ, थरर भित्र काम्ने होइन कि भित्र एकदम कमजोर भइसकेको, भर्खर त्यो बामेश्वरीको बच्चा भर्खर त हिँड्छ अनि फेरि लड्छ, हिँड्छ लड्छ, हो त्यस्तो फिलिङ त्यस्तै बनाउँछ मलाई। अनि त्यतिखेर म कहीँ हिँड्न नि सक्दिनँ, कोहीसँग बोल्न नि सक्दिनँ, कोहीसँग कनेक्टेड पनि हुँदिनँ, मोबाइल मेरो स्विच अफ हुन्छ, सबै अब त्यो भाइबरदेखि लिएर वाट्सएपदेखि लिएर अनलाइन नै हुन्न। ल यति कुरा हजुरहरूले चाहिँ बुझिदिनु होला है।
र यसरी हाँसिरहने मान्छे अचानक ग्वाँ ग्वाँ रुँदाखेरि त अनि मलाई त एकचोटि बुढोले के भन्नुभएको थियो भने, म मरेको भन्दा नि त बढी रुइस क्या भन्नुहुन्थ्यो क्या, त्यो पहिले नबुझेर क्या। त्यो चाहिँ यहाँ अगाडि रुद्राक्षरको बोट रोपेको थिएँ मैले बाबाको आदेशअनुसार। म अनि उता गोर्खा कि कता गएको बेला काटिदिनु भएछ क्या, अलिक ठुलो भयो भनेर। अनि मलाई त्यो सङ्केत आइसक्यो थियो, म घरभित्र नपसिकन म रुन थालेँ क्या, यस्तो रोएँ। अनि पछि फेरि क्षमा मागेर पशुपतिमा गएर त्यो कति त्यो रुद्राक्ष त्यो बेच्न राख्छ नि पूजा पसल, त्यो ल्याएर अनि मातरी माफ पाऊँ भनेर अनि त्यसपछि माफ मागेर रातभरि रोएको फोटो त्यहाँ छ त हजुर, भिडियो त्यो कालो मुख लगाएर रोएको छ नि त्यो बेलाको फोटो त्यो। अनि क्षमा मागेर फेरि रुद्राक्ष रोपेर अनि शान्त भयो। त्यस्तो रोदन आउँछ कि मैले आफैले आफैलाई कन्ट्रोलै गर्दैन। यी भए यस्ता कुरा है। अब म हजुरहरूलाई सिलसिलामा यो कुरा पनि आयो र हजुरहरूलाई के भन्छु भने, अब अस्ति मैले सोमबार भिडियो निकालेँ, बिहिबार त्यस्तो भयो, त्यो भूकम्पको दृश्यबाट यो कुरा आयो होइन। अनि अब हजुरलाई अनि मलाई धेरै दार्जिलिङबाट, सिक्किमबाट वाट्सएपमा, भाइबरमा फोन गरेर सोध्नुभएको छ, मा धुप पनि चाहिएको छ हामीलाई, धुप कसरी लिने, यहाँ आइपुग्छ पर्दैन, पहिला त्यहाँ कुरियरमा सोध्नुहोस् भन्नुभएको छ। म बुझ्दैछु, अलिकति समय नभएर पनि हो, अनि म बुझ्दैछु, भयो भने म हजुरहरूलाई जानकारी गराउँछु। उहाँको नम्बर मैले सेभ गरेर आएको छु। र अनि उहाँबाट धेरैबाट, उता दुबईबाट, कुवेतबाट होइन, अनि त्यसपछि आएर इन्डियाको धेरै प्रान्तबाट फोन गर्नुभएको छ, नेपालीहरू नै हुनुहुन्छ। र उहाँहरूले के भन्नुभएको छ भने इन्डियामा के हुन्छ भनेर म आज चाहिँ विशेष गरेर इन्डियामा चाहिँ के हुन्छ भने भूकम्प जान्छ कि जाँदैन भनेर उहाँले अब हेर्नु त उहाँ त्यस्तो त्यो भेनेजुएलामा त त्यत्रो भूकम्प गयो, अहिलेसम्म कति लेखाजोखै छैन, त्यो सबै दृश्य आएको थियो मलाई है, म त्यही भएर रोएको। र अब फेरि पनि अब दक्षिण हुँदै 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 पाकिस्तान, पाकिस्तान, बङ्गलादेश, बङ्गलादेश, त्यसपछि आएर कतिवटा 7वटा राष्ट्र दिनुभएको थियो। 7वटा राष्ट्रको इन्डियाको उत्तर दिशातिर, उत्तरमा कुन कुन प्रान्तहरू पर्छ त्यो प्रान्तमा प्राय भूकम्प जान्छ। नेपालको पनि उत्तर दिशामा प्राय भूकम्प जान्छ, तर कहाँ जान्छ, के जान्छ, कसरी जान्छ, त्यो जाने दिन सङ्केत आउँछ कि त्यो ट्रेन गुडे जस्तै गरेर दिनुहुन्छ। म त्यो दिन फेरि भिडियो निकालौँला, अब ताजा अपडेट त्यो चाहिँ। अनि इन्डियाको उत्तर दिशामा भूकम्प जान्छ। अब भोलि कि पर्सि पूर्णे हो, मैले हेरेको नि छैन, मेरो व्रत छ फेरि फेरि त्यसको लागि पनि विशेष पूजा हुन्छ क्या। अनि अब हेर्छु अहिले क्यालेन्डरमा। अनि त्यसपछि आएर उत्तर दिशामा भूकम्प जान्छ इन्डियाको, नेपालको उत्तर दिशामा छ र इन्डियाको पूर्व पश्चिम उत्तर होइन, पूर्व पश्चिम दक्षिण दिशामा एकदम जमिनहरू फाट्ने, जमिनहरू भाँसिने, अनि त्यसपछि घटना दुर्घटनाहरू, त्यसपछि आएर जमिनहरू सुखाउने, पानी परे पनि विनाश गर्ने, घाम लागे पनि विनाश गर्ने, तातो हावा तातो पानी, त्यो दृश्य छ। त्यो मैले त अझ कति अगाडि पनि तातो हावा तातो पानी त्यो त परेकै छैन। मान्छे भक्लक भक्लक पक्लक पक्लक भनेर एकचोटि मैले भिडियो निकालेँ नि आज कति वर्ष अगाडि हो, त्यस्तै भक्लक भक्लक पक्लक पक्लक हुने समय आउँदैछ। भगवान मान्नुहोस्, अलिकति पिरो अमिलो पनि खाने गर्नुहोस्, गुलियो मात्रै खाने नगर्नुहोस्। अनि अब चाहिँ इन्डियाको धेरै, जब इन्डियामा मैले लडाइँ हुन्छ हुन्छ भनेको थिएँ नि, त्यो समय आयो। अब यो धर्म धर्ममा लडाइँ हुन्छ, मुस्लिमहरूले हिन्दू लान्छ, हिन्दूहरूले क्रिस्चियन लान्छ, क्रिस्चियनहरूले मुस्लिम लान्छ, यस्तो के उसले उसलाई उसले उसलाई उसले उसलाई के समुद्रमा उसले उसलाई उसले उसलाई खान्छ नि, हो त्यस्तो लडाइँ हुन्छ। नहोस्, भगवान्को कृपाले सबै मिलेर बसौँ होइन। सबै भगवान्को सृष्टि हो, सबै जो भने पनि भगवान्कै सन्तान, सबै हामी एउटै परिवार, यो भूमण्डलका हामी भाडाका टट्टु, कुन बेला मर्नुपर्छ कुन बेला के हुन्छ थाहा छैन। र पनि हामी अलिकति ज्ञान नपाएर, ज्ञानको कमी भएर यसरी भौतारिरहेछौँ होइन। अब अमेरिका चाहिँ हजुर धेरैले अमेरिकाबाट पनि फोन गर्नुभएको छ मलाई, अमेरिकाको नि कोही हुक्काइ हो कि के भन्ने एउटा ठाउँ रहेछ, त्योबाट पनि अनि त्यसपछि अमेरिकाको के भन्ने ठाउँबाट नि मलाई यो फेरि विदेशतिरको त्यति आउँदैन क्या, त्यहाँबाट फोन गर्नुभएको थियो, हाम्रो नेपाली नै हुनुहुन्छ। अनि के हुन्छ भन्दा अब हजुरले सोच्नुहोस्, मलाई घमण्ड नमान्नुहोस्, अमेरिका सिद्धियो, अमेरिका डुब्यो, अमेरिका भन्ने अब के भन्ने, यो पृथ्वी एउटा पानीमा पसेको थियो नि, पानीमा डुबेको थियो नि, नरसिंह अवतार लिएर विष्णुले चाहिँ निकाल्नु भएको थियो नि, हो त्यस्तै गरेर सत्यको मार्ग हिँड्नुभयो भने सुरक्षित छ, होइन भने अमेरिका गयो, अमेरिका सिद्धियो, अमेरिका चकनाचुर भयो, अमेरिका आफैले आफै मरि चाउर्यो आफ्नै रागले भने जस्तो गरेर अमेरिका सिद्धियो है। र अर्को कुरो अब यो कहिलेदेखि सुरु हुन्छ भन्नुहुन्छ, यो पूर्णेबाट आजैबाट सुरु हुन्छ। यो यो जुन माघको भूकम्प छ नि, आजैबाट सुरु छ, आजैबाट सुरु छ नि। आज किन भनेदेखि शनिबारबाटै सुरु छ है। तर कहाँ कहाँ जानुहुन्छ, कसरी जानुहुन्छ, के भएर जानुहुन्छ, जस विनाशकारी छ। त्यही भएर प्रकृतिलाई मान्नु। हामी जति प्रकृतिलाई हामीले हेप्यौँ नि, छेडछाड गऱ्यौँ नि, प्रकृतिमाथि खेलवाड गऱ्यौँ नि, अब प्रकृतिले हामी मनुष्यमाथि खेलवाड गर्नुहुन्छ र दण्ड, मैले देवदण्ड भने नि, अब देवदण्ड हामी मनुष्यहरूमाथि पर्छ। र विश्वको शासक इन्डियाको प्रधानमन्त्री मोदीलाई पनि एकदम सङ्कट छ, राजनीतिक उथलपुथल छ, त्यहाँको प्रत्येक सिमानामा द्वन्द्व छ, धर्म धर्ममा द्वन्द्व छ, त्यहाँको आर्थिक स्थितिहरू एकदम कमजोर हुँदै जान्छ। ल लेखेर राख्नुहोस्, यो आजको मध्याह्न 12 बजीबाट सुरु। र अनि त्यसपछि भन्दै जाँदा अब विश्व पाकिस्तान, बङ्गलादेश हैन, श्रीलङ्काहरू त भूकम्पको नि भएछ। यो भोलि आजकै मध्याह्न 12 बजेबाट अझ पुण्यबाट सुरु हुन्छ भन्नुभएको छ माले। र त्यही भएर एकदम सतर्क भएर बसौँ, प्रकृतिलाई मानौँ। मेरो यति 5 तला घर, मेरो 10 तला घर, अब 105 हुन्छ, अझ विदेशतिर त 100 भन्दा नि बढी हुन्छ हैन। यस्तो छ उस्तो छ, मेरो एउटै किचनमा 5 लाख 10 लाखले बनाएको छु, त्यस्तो केही नबनौँ। हामी भाडाको टट्टु हौँ है। यो प्रकृति भनेको एउटा घर हो, यो भूमण्डल भनेको एउटा घर हो। घरमा हामीले भाडातिर बसेका छौँ, तर मनमानी बसेको छौँ प्रकृतिलाई नमानेर है। प्रकृति आफ्नो ठाउँमा आफ्नो कार्य गरेर सत्यको कार्य गरिन्छ, तर हामी असत्यको मार्ग हिँडिरहेछौँ, धेरै देखाउटीतिर, त्यो पनि नगरौँ। अब समय एकदम, मैले भन्थेँ नि यस्तो हुन्छ उस्तो हुन्छ भन्थेँ, त्यो समय नजिक आयो। एउटा विद्यार्थीले एक्जाम दिनको लागि एक वर्ष पढ्छ पर्दैन फाइनलको लागि, हो त्यो फाइनल्ली आयो। अब मैले भन्दै एक्जाम दिँदै आएको थिएँ, अब फाइनल्ली एक्जाम आयो है। अब फाइनल एक्जाममा कहाँ कहाँ हान्नुहुन्छ हान्नुहुन्छ, हान्ने भनेकै महाकाली, गोर्खाकाली गएर काल भैरव, बाबा पशुपतिनाथ, गुरु गोरखनाथ है। र अनि अब तेलहरू सर्टेज हुन्छ, अझ ग्यास खानीमा मैले आगो लाग्छ भने त लाग्यो, अझै ठुलो आगो लाग्छ, पेट्रोल खानीमा आगो लाग्छ। त्यसपछि आएर आगोबाट एकदम बस्नुहोस्, एकदम सुरक्षित, एकदम भयभीत छ। कुनै पनि बाबाको पाञ्चान शक्ति पञ्चभूत एकदम सक्रिय रूपमा, एकदम उग्र रूपमा, एकदम ताण्डव रूपमा प्रस्तुत हुनुभएको छ। त्यही भएर हजुरहरू एकदम घमण्ड नगर्नुहोस्, जाउनु छ भगवान मान्नुहोस्, आफ्नो कुलपितृ, अहिले यो कुलपितृ रिसाएर नि यस्तो भएको, विध्वंस भएको। त्यही भएर सबैले लत्तो छोडे, सबैले जे पाए त्यही खाए, सबैले जहाँ पाए त्यहीँ गए होइन, आफ्नो कुलपितृ मानेनन्। आफ्नो स्थानीय एउटा स्थानको त मेयर हुन्छ, अध्यक्ष हुन्छ भनेपछि भगवानको नि त हाम्रो ग्रामीण देवताहरू हुनुहुन्छ नि। त्यही भएर हामी आफ्ना देवी देवतालाई मानौँ भन्दै फेरि अर्को भिडियो हुन्छ। यो लामो भिडियो बनाउँदिनँ न, यो पुरानो आइडीमा त राख्नै दिँदैन, यो नयाँ आइडीमा मात्रै राख्ने हो मैले। पुरानो आइडीमा त यो रोको, यो भविष्यवाणीहरू अग्रङ बग्रङ त्यही हिन्दी फिल्ममा यसो नाचे ओरे राख्न दिन्छ, अरू राख्न दिँदैन। त्यति भन्दै बिदा चाहन्छु। जय नेपाल।